हेलो फ्रेन्ड, तपाईहरु हेर्दै हुनुहुन्छ हसन टिप्स च्यानल। आज म तपाईहरुलाई फेसबुकमा रहेको सेटिङको प्राइभेसीमा रहेको पब्लिक पोस्टको बारेमा भन्छु र साथै यो पनि भन्छु कि सेटिङमा यो किन राखिएको छ। तर सुरु गर्नुभन्दा अगाडि प्लिज तपाईहरु यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी राइट साइडको बेल आइकनमा गएर अललाई सिलेक्ट गर्नुस्। त आउनुस् जानौँ कि फेसबुकमा पब्लिक पोस्टलाई कसरी म्यानेज गर्न सकिन्छ। त्यसको लागि सबभन्दा पहिले हामीले फेसबुकमा लगइन गर्नुपर्ने हुन्छ। म चाहिँ आफ्नो नम्बर र पासवर्ड दिइराखेको छु, तपाईँ पनि लगइन गर्नुहोला। मैले आफ्नो फोन नम्बर र पासवर्ड राखेर अब लगइन गर्न गइरहेछु। अब ओके, त्यसपछि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ राइट साइडको टपमा रहेको क्यामेराको तल 3 लाइनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँ माथि स्क्रोल गर्नुहोस्। स्क्रोल गर्दाखेरि यहाँ सेटिङ हेर्न सक्नुहुन्छ, सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि फेरि तपाईँ माथि स्क्रोल गर्नुहोस्। माथि स्क्रोल गर्दाखेरि यहाँ प्राइभेसी हेर्न सक्नुहुन्छ। प्राइभेसीको तल टाइमलाइन एन्ड ट्यागिङको तल पब्लिक पोस्ट हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ कि तपाईँले के कस्तो गरेर तपाईँले आफ्नो पब्लिक पोस्टलाई म्यानेज गर्न सक्नुहुन्छ। र म यहाँ तपाईँलाई पढेर पनि पढेर तपाईँलाई नेपालीमा बुझाइदिन्छु कि के कसो छ। यहाँ फर्स्टमा छ who can follow me, मलाई कसले फलो गर्छ। यहाँ यसको अर्थ तपाईँलाई कसले फलो गर्न सक्छ। त यहाँ तपाईँ पब्लिक, मलाई पब्लिकले फलो गरोस्, नोट फ्रेन्ड। फ्रेन्ड्स पनि हुन्छ तर पब्लिक पुरै हुन्छ। अब सेकेन्डमा who can see your followers on your timeline, यहाँ भनेको छ कि तपाईँको फलोवरलाई कसले हेर्न सक्छ। त यहाँ तपाईँ चुज गर्नुहोस् ओन्ली मी, किनभने तपाईँको फलोवरलाई मात्र म चाहिँ हेर्न सक्छु, यही मात्र हुन्छ मेन फोकस। या होइन भने तपाईँ पब्लिक गर्नुहोस् या फ्रेन्ड्स गर्नुहोस्, तपाईँको इच्छा। म चाहिँ आफ्नो ओन्ली मी गर्छु, त्यही भएर यो मेरो मात्र सेटिङ हो। अब चाहिँ थर्डमा पब्लिक पोस्ट कमेन्ट्स, तपाईँको पोस्टमा अरू व्यक्तिले कमेन्ट गर्यो भने त्यो कमेन्टलाई कसलाई हेराउन चाहनुहुन्छ। यहाँ छ पब्लिक, फ्रेन्ड्स अफ फ्रेन्ड्स, साथीको साथी, फ्रेन्ड्स। र म यहाँ तपाईँलाई रिकमेन्ड गर्छु कि तपाईँ फ्रेन्ड्सलाई मात्र दिनुहोस्, किनभने म मेरो फ्रेन्ड्सलाई मात्र त्यो कमेन्ट हेरोस्। त्यसपछि तल आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ पब्लिक प्रोफाइल इन्फर्मेसन। यहाँ तपाईँको photo, video, profile, cover profile पिक्चरहरू तपाईँले कसलाई हेराउन चाहनुहुन्छ। त यहाँ चाहिँ सबभन्दा मेन टपिक हुन्छ मात्र तपाईँले अरूलाई होइन मात्र फ्रेन्ड्सलाई मात्र देखाउनु। त्यही भएर म यहाँ फ्रेन्ड्सलाई मात्र जस्ताको त्यस्तै छाड्छु। अब आयो लास्ट एन्ड अन्तिम कमेन्ट्स ऱ्याङ्किङ, कमेन्ट ऱ्याङ्किङ। यहाँ तपाईँले ध्यान दिनुपर्ने कुरा यो हुन्छ कि अरूले गरेको कमेन्ट ऱ्याङ्क हुन्छ कि हुँदैन, यो त्यो तपाईँको हातमा हुन्छ। अगर तपाईँले अन गर्नुहुन्छ भने ऱ्याङ्क हुन्छ, गर्न चाहनुहुन्न भने अफ राख्नुहोस्। यहाँ राम्रो के हुन्छ भने यहाँ तपाईँले अफै राख्नुहोस्। त आजको लागि यति। Thanks for watching. Please subscribe this channel, like, comment and share. Jay Nepal.